ए ब्लँ। पेड्रो आफ्नो घरको छतबाट दुई तीन घर पर रहेको अग्लो र भव्य महलको कौसीमा हेरिरहेको थियो। एउटा गोरा कट्टु मात्रै लाएर नाङ्गो जिउ घाममा सेक्दै कौसीको कुर्सीमा बसिरहेको थियो। गोराको सुन जस्तो शरीर देखेर पेड्रोको मनमा औडा हुन थाल्यो। उसले आँखा झिम्म पनि नगरी गोराको शिरदेखि पैतालासम्म हेरिरह्यो। यिनीहरू किन यति राम्रा? यिनीहरू किन सर्वाङ्ग गोरा? हामी किन काला? हामीलाई पनि आखिर किन गोरै रङ मनपर्छ? पेड्रो छटपटायो। उसको मस्तिष्कमा नाना भाँतीका प्रश्नहरू उठिरहेका थिए। घरको छतको एक कुनामा उभिएर शान्त मुद्रामा उसले पल्लो घरको कौसीमा बसेर सन बाथ लिइरहेको गोरालाई निहालिरहेको भए पनि ऊ मनमा नै अशान्त र व्यग्र थियो। क्यारिबियन देशहरूमा हिउँद हुँदैन। बाह्रै मास पालै पालो ग्रीष्म र वर्षा ऋतु परिवर्तन भइरहन्छ। जनवरी महिना लागे पनि जाडो थिएन। पहाडिलो घाम लागेको थियो। घामको आनन्द लिँदै गोरा कौसीमा सुस्ताइरहेको थियो। आज सन्डे हो, त्यसैले ब्लँ अर्थात् गोरा कौसीमा बसेर नाङ्गो शरीर घाममा सुकाइरहेको छ। पेड्रोले गोरातर्फ हेर्दै सिटी बजाएर भन्यो, ए ब्लँ। गोराले बिस्तारै मुन्टो घुमाएर पेड्रोतर्फ हेरेर मुसुक्क हाँस्यो। पेड्रोले फेरि सिटी बजायो। गोराले हात हल्लायो। आफूलाई ब्लँ भनी बोलाएकोमा उसले कुनै आपत्ति जनाएन। यिनीहरू कति सन्तुष्ट देखिन्छन्, जीवनको सबै चिन्ताबाट मुक्त भए जस्ता। हामीलाई पो हरेक चिन्ताले सताउने गर्छ। आफ्नो त चिन्ता छोडौँ, गोरा कौसीमा आएकोमा समेत चिन्ता गर्छौँ। गोरा कौसीमा किन आयो? गोरा कौसीमा देखिएन भने पनि चिन्ता गर्छौँ। गोरा कौसीमा किन आएन? चिन्तै चिन्ताले हामी न कहिले मोटाउँछौँ न त सुखी हुन्छौँ। पेड्रोको मनमा विभिन्न कुराहरू खेल्न थाले। गोरा बस्ने भव्य महलको ठिक मुनतिर गहिरो खोँचमा सिमेन्टका ब्लकले बनाएको दुई कोठे घरमा आफ्नी आमासँग बस्छ पेड्रो। घरसँगै जोडिएको छ आँपको रुख, जसमा चढेर ऊ घरको छतमा आइपुग्छ र छतबाट गोराको कौसीमा उँभो मुन्टो लगाएर हेर्ने गर्छ। यस घरमा जहिले पनि गोराहरूकै बास हुन्छ। समय समयमा थरीथरीका गोराहरू घर भाडामा लिएर बस्छन्। कालो कपाल, गोरो छाला अनि खैरो कपाल र खैरो छाला भएका गोराहरू। कोही कोही गोरा भने निखर सेता कपाल सेतै र जिउ पनि सेतै, अनुहार गोरो हुने जति सबै गोरा गोरा साबहरू। ब्लँ, पेड्रो जोडले करायो। अहिले उसले सिटी फुकेको थिएन। गोराले झस्केर उसलाई हेऱ्यो। यसपटक ऊ न मुस्कुरायो न त उसले हात नै हलायो। ऊ आफ्नो जिउमा सनब्लक लोसन दलिरहेको थियो। त्यो घरभित्र के के होला? यति ठुलो घरमा यो एक्लो गोरा के गर्दै बस्छ होला? गेटमा बस्ने एउटा सुरक्षा गार्ड र एउटी काम गर्ने काली केटी बाहेक अरू कोही छैन गोराको घरमा। कहिलेकाहीँ फाटफुट्ट नयाँ अनुहार पनि त्यहाँ देख्ने गर्छ ऊ। प्राय सप्ताहान्तमा राति अबेरसम्म मान्छेहरूको होहल्ला र सङ्गीतको चर्को ध्वनि नसुनेको पनि होइन उसले, तर प्राय सुनसान रहन्छ घर। जसरी भए पनि एकपटक अग्लो पर्खाल चढेर फुलै फुलले घेरिएको त्यो मनमोहक घरलाई अगाउन्जेल हेर्ने मन छ उसको। पेड्रोले गेटको सानो प्वालबाट हेर्ने प्रयास नगरेको पनि होइन, तर गार्डले हप्काएपछि ऊ दायाँ हातले कट्टु समात्दै कुदेको थियो। कुद्दै गर्दा गेटभित्रबाट आएको कुकुरको डरलाग्दो भुकाइले ऊ झन् त्रसित हुँदै भागेको थियो। उसले पछि थाहा पायो त्यहाँ बडेमाको डरलाग्दो कुकुर पनि छ। ए पेड्रो, छतमा के गरिरहेको हो? भुइँतलाबाट उसकी आमा कराएको आवाज सुन्यो। म गोरालाई हेरिरहेको छु आमा, उसले निष्फिक्री जवाफ दियो। हँ, के भनेको? गोरालाई हेर्दैछस् न? उसकी आमा फेरि कराइन्। हो आमा, ऊ त्यो माथिको घरमा बस्ने गोरालाई हेरिरहेको छु म, उसले भन्यो। अनि गोराले पनि तँलाई हेरिरहेको छ? आमाको स्वरमा उत्सुकता थियो। हो आमा, गोराले पनि मलाई हेरिरहेको छ, पेड्रो बोल्यो। राम्रोसँग अभिवादन गरेस्। गोराको नजरमा परिस् भने तँलाई सानोतिनो जागिरमा लगाइदेला। आमाको प्रफुल्लित आवाज पेड्रोको कानमा गुन्ज्यो। आमा, अँ भन। मैले त ए ब्लँ भने नि, पेड्रोले छतबाट तल भुइँमा उभिएकी आमातिर हेर्दै भन्यो। धत पाजी, त्यसो पनि भन्नुहुन्छ? गोरा त ठुला मान्छे हुन् नि, चाहे ती अमेरिकन हुन् वा फ्रेन्च, बेलायती हुन् वा स्पेनिस, सबै गोरा सबै ठुला, उसकी आमाको रोषपूर्ण आवाज सुन्यो। अनि के भनेर बोलाउँ त आमा? त्यति पनि थाहा छैन तँलाई? मस्युर भन्न। हुन्छ आमा। पेड्रोले फेरि गोरातिर हेऱ्यो। घाम चर्केको हुनाले गोराले अहिले आँखामा कालो चस्मा लगाएको थियो। मस्युर, उसले गोरातिर हेर्दै आमाले सिकाएको शब्द उच्चारण गर्यो। गोरामा कुनै प्रभाव परेको देखिएन। आमाले किन मलाई यो शब्दले गोरालाई बोलाउन लगाएकी होलिन्? खोइ त गोराले कुनै प्रतिक्रिया दिएन। पेड्रो रणभुल्लमा पर्यो। उसलाई फेरि गोरालाई जिस्क्याउन मन लाग्यो। आमाको गालीको पर्वाह नगरी उसले फेरि जोडले करायो, ए ब्लँ। गोराको शरीरमा हलचल पैदा भए पनि अहिले उसले मुन्टो उठाएर हेर्ने प्रयास गरेन। सायद सुत्यो कि, उसले अनुमान लगायो। हुन सक्छ। आफूले गरेको अनुमानप्रति ऊ अझ विश्वस्त देखियो। सुत्यो पनि होला, किनभने हिजो अबेरसम्म त्यो घरबाट माइकल ज्याक्सनको पप गीत गुन्जिरहेको थियो। नाचगान पनि भयो होला। पेड्रोलाई पनि माइकल ज्याक्सन औधी मनपर्छ। उसँग माइकल ज्याक्सनको गीती एल्बम सुन्न सकिने उपकरण, सिडी, डिभिडी प्लेयर, MP3 वा आइपड केही पनि छैन। तर उसँग स्वर्गीय बाबुले डोमिनिकबाट ल्याइदिएको एउटा रेडियो छ, जसमा ऊ लोकल रेडियो स्टेसनहरूबाट क्रियल, फ्रान्सेली, स्पेनी र अङ्ग्रेजी गीतहरू सुन्ने गर्छ। क्रियल उसको मातृभाषा हो। स्कुलमा सिकेकाले उसलाई फ्रान्सेली भाषा पनि अलिअलि बोल्न आउँछ। स्पेनी भाषाका केही शब्दहरू पनि थाहा छ उसलाई। साथीहरूको लय लयमा गीत सुन्दा सुन्दै उसले स्पेनी बुझ्न थालेको हो। अङ्ग्रेजी भने उसलाई पत्तकै आउँदैन। केही शब्द आउँछ तर उच्चारण गर्न जान्दैन। तथापि उसमा अङ्ग्रेजी सिक्ने मोह भने तीव्र छ। अङ्ग्रेजी जानेको भए माइकल ज्याक्सनको थ्रिलर एल्बमका गीतहरू सबै बुझ्थे जस्तो लाग्छ उसलाई। अङ्ग्रेजी गीत नबुझे पनि उसलाई त्यसको सङ्गीत खुब मनपर्छ। त्यसैले होला गीत नबुझे पनि उसलाई माइकल ज्याक्सन सबैभन्दा बढी मनपर्छ। उसलाई माइकल ज्याक्सन मन पर्नुको अर्को कारण पनि छ जो ऊ कसै सामु व्यक्त गर्न चाहँदैन। माइकल ज्याक्सन पनि ऊ झैँ कालो थियो, तर कसरी कसरी ऊ पनि ब्ल अर्थात् गोरा भयो। गोरो माइकल ज्याक्सन उसलाई झन् मन पर्यो। उसले गोरो माइकल ज्याक्सनको तस्बिर ल्याएर घरमा टाँसेर तस्बिर हेर्दै हरेक दिन बरबराउन थाल्यो। माइकल ज्याक्सन गोरो हुन सक्छ भने म पनि किन नसक्नु? उसमा पनि गोरो हुने चाहना बढ्दै गयो। यही चाहनाको फलस्वरूप आफू गोरो हुन नसकेको पनि उसलाई गोराहरू मन पर्न थाले। ऊ बल्ल आमाले भनेको कुरा मनन गर्न थाल्यो। गोराहरू किन ठुला मान्छे हुन्? हुन पनि उसले पोर्ट ओ प्रिन्सको कुनै पनि घर, बजार, सडक, गल्ली र पसलमा एउटा पनि गोराले नोकरले गर्ने आफ्नो काम गरेको देखेको छैन। गोराहरू सडकका पेटीमा पनि हिँडेको देखिन्न। सबै चमचमाउने गाडीहरूमा बसिरहेको देख्छ ऊ। अनि उसलाई आमाले भनेका शब्दहरूमा विश्वास लाग्न थाल्यो। गोराहरूलाई मस्युर भन्नु, तिनीहरू ठुला साहब हुन्। ए पेड्रो, खाना खान आउँदैनस्? भुइँतलाबाट उसकी आमा चिच्याइन्। आज के पकाएको छ आमा? त्यही त होला नि मकैको खोले, पेड्रो माथिबाटै कराए। होइन होइन, तेरा मामाले आज पाउरोटी र सुँगुरको मासु पठाइदिएको छ, त्यही पकाएछु, खान आइज। सुँगुर? हो हो, कति नक्चरो भएको हँ त अचेल, आमा गला फाडेर चिच्याइन्। सुँगुरको सट्टा बङ्गुरको मासु भए पनि कति जाति हुन्थ्यो अघि आमा? किन र? आमाको स्वरमा आश्चर्य थियो। बङ्गुर ब्ल हुन्छ नि, ऊ माथिको घरमा बस्ने गोरा साप जस्तै, छतबाटै करायो ऊ। धेरै नखरा नपार, खुरुक्क तल आइज, आमाले आदेश दिइन्। उसले माथिको घरतिर हेऱ्यो। कौसीमा अहिले गोरा थिएन। एउटी काली केटी कपडाले कौसीको भुइँ पुछिरहेकी थिए। ऊ तल आयो। आमाले खाना ठिक्क पारेर राखेकाले ऊ खाना खान थाल्यो। आमा, म पनि ऊ माथिको घरको गोरा झैँ गोरो भए हुन्थ्यो नि अघि? उसले आमातिर हेऱ्यो। तेरो बाबु, बाजे, बराजु कोही गोरा थिएनन्, अनि त कसरी गोरो हुन्छस्? आमा च्याठिन्। होइन, हामी किन गोरा नभएका आमा? ए बाबु, तेरा बाबु र बाजेले गोरीसँग बिहे गरेका भए तँ पनि गोरो हुन्थिस् कि के थाहा? पेड्रोकी आमाले छोराको अनुहार हेरिन्। मेरा बाबु, बाजे, बराजुले किन गोरीसँग बिहे गरेनन् त आमा? पेड्रोको जिज्ञासा बढिरहेको थियो। त्यसबेला हामी कालाहरू गोराका कमारा थियौँ छोरा, पेड्रोको आमाले पनि आफ्नो विगत सम्झिन्। कमारा? पेड्रोले अवाक मुद्रामा आमालाई हेऱ्यो। हो बाबु, हाम्रा पुर्खाहरू काला अफ्रिकी थिए, जसलाई कमारा बनाएर यो देश हाइटीमा ल्याइएको थियो दास बनाउन, उनले भनिन्। तर हाइती दासहरूले क्रान्ति गरेर दासत्वबाट मुक्त हुने संसारको पहिलो देश भए पनि हामी खोइ त दासत्वबाट मुक्त भएका। पेड्रोकी आमा छोरा सामु आफ्नो छातीभित्र गुम्सिएको पीडालाई निकास दिइरहेकी थिइन्। आमाको कुरा गम्भीरतापूर्वक सुनिरहेको पेड्रो सोचिरहेको थियो, उसका बाजे र बाबु गोरा भएका भए ऊ कति सुखी हुन्थ्यो। उसलाई देखेर उसका काला साथीहरू ईर्ष्या गर्थे होलान्। ऊ हाइटीमा बस्दैन थियो, जान्थ्यो अमेरिका र माइकल ज्याक्सन मर्नुभन्दा अगाडि नै उसलाई भेट्ने थियो। ओहो, त्यो जादुमय आवाज र चमत्कारी नृत्यको नायक माइकल ज्याक्सन पनि कति छिटो मर्यो। उसलाई विश्वास लाग्दैन। उसले हातले सुँगुरको मासु लुच्दै भित्तामा टाँसेको माइकल ज्याक्सनको तस्बिरतिर हेऱ्यो। तस्बिरमा माइकल ज्याक्सनले चमचमाउँदो ह्याट, गुलाबी फ्रेम भएको चस्मा, स्पेनका राजाले लगाउने जस्तो थ्रिलर ज्याकेट र घुँडासम्म आउने बुट लगाएको थियो। हातमा सेतो पन्जा लगाएको माइकल ज्याक्सनको निधार गोरो र आभायुक्त थियो। ऊ भित्री हृदयदेखि नै मुस्कुराइरहेको प्रतीत हुन्थ्यो। उसले दुखी हुँदै आमातिर हेऱ्यो। आमा छोराका हरेक हावभाव उत्सुकतापूर्वक निहालिरहेकी थिइन्। आमा, म गोरो भएँ भने ऊ त्यो गोरा झैँ ठुलो मान्छे हुन्छु अघि? उसका आँखा कुनै वस्तुको खोजीमा व्याकुल भइरहेका थिए। त कसरी गोरो बन्छस् छोरा? आमाले अचम्म मानेर छोरातिर हेरिन्। म पनि माइकल ज्याक्सन झैँ गोरो बन्न सक्छु नि आमा, ऊ बोल्यो। ऊ ठुलो मान्छे हो, उसँग धेरै पैसा थियो, पैसा खर्च गरेरै ऊ गोरो भयो भन्छन्, तर मलाई सबै कुरा थाहा छैन। पेड्रोकी आमालाई अब छोराको कुराले झिझाट लागिरहेको थियो। हामीसँग पैसा छैन अघि आमा, उसले पुलुक्क आमातिर हेऱ्यो। पैसा भएको भए भात र कुखुराको मासु नखाएर मकैको खोले खान्थिस् छोरा? आमा चोखिन्। आमा रिसाई भन्ने बुझेपछि पेड्रो सतर्क भयो। ऊ अब आफ्नी आमासँग सवाल गर्न छोडी कल्पनामा रमाउन थाल्यो। पेड्रोले कल्पना गर्यो, ऊ एउटी गोरी केटीसँग बिहे गर्नेछ, उसका छोराछोरी सबै गोरा हुनेछन्, ऊ अमेरिका जानेछ, तन्न पैसा कमाएर फर्केपछि ऊ त्यो गोरा बसेको घरमा बस्नेछ। बिहानको पहाडिलो घाममा ऊ आफ्नी गोरी श्रीमती सहित त्यो कौसीमा बस्नेछ। त्यसबेला उसलाई वरपर घर हुने सबैले उत्सुकतापूर्वक कर्की आँखाले हेर्न थाल्नेछन्, जसरी ऊ सधैँ आफ्नो घरको छतबाट गोरालाई चियाउने गर्छ। खिटखिट खिटखिट ऊ हाँस्न थाल्यो। किन हाँसेको, के भो तँलाई? उसकी आमाले अचम्म मान्दै सोधिन्। आमालाई कुनै जवाफ नदिई ऊ फेरि आँपको रुखमा हाँगाबिँगा समातेर झुल्दै छतमा आइपुग्यो। आफ्नो घरको कौसीमा बसेर गोरा अझै घाम तापिरहेको थियो, सेतो जिउ डढाएर रातो पार्न। ऊ अहिले गोरालाई हेर्ने एक्लो केटो थिएन। वरिपरिका अरू घरका छतमा उनी केटाकेटीहरू जम्मा भएका थिए र सबै गोरालाई नै ताकिरहेका थिए।
घरका झ्यालहरूबाट पनि केही आँखा लुकी लुकी गोरालाई चियाइरहेका थिए। उसलाई गोरा देखेर ईर्ष्या लाग्न थाल्यो। गोरा शरीर देखेर उसलाई औडा हुन थाल्यो। उसकी मन मिल्ने साथी मानिया पनि आफ्नो घरको छतबाट गोरालाई नै घुरिरहेकी थिए। अब उसलाई सही नसक्नु भयो। उसले यसैका सम्पूर्ण कुरा बिर्स्यो। बिस्तारै उसलाई लाग्न थाल्यो, मानव तिनका सम्पूर्ण दुःखहरूको कारण यही कौसीमा नाङ्गो छाती र तिघ्रा देखाएर घामले जिउ सेकिरहेको गोरा हो। ए ब्ल, ऊ जोडले करायो। अर्को घरको छतमा उभिएको अगुस्तो पनि चिच्यायो, ब्ल ब्ल ब्ल। सँगैको घरको छतमा चङ्गा उडाइरहेको रोबोटो पनि एकछिन चङ्गा उडाउन छोडेर खित्का छोड्दै करायो, हे हे ब्ल, हे हे। त्यो गोरालाई त्यहाँबाट खेद्नुपर्छ, एउटा बोल्यो। हो, खेद्नुपर्छ, हाम्रो देशमा हाम्रो नाममा आएको सबै डलर यिनै गोराहरू असुर्छन्, अर्को बोल्यो। कालाहरूको देशमा यी गोराको के काम, यिनीहरूलाई लखेट्नै पर्छ, पेड्रोले भन्यो। ऊ अझै पनि मानियाले आफूलाई वास्ता नगरी गोरातिर भोकाएका आँखाले हेरिरहेकोमा खिन्न भइरहेको थियो। माइकल ज्याक्सन जस्तै गोरो बन्न चाहने पेड्रो अहिले गोरोपनलाई नै घृणा गर्न लागेको थियो। बाह्य संसारको गतिविधिबाट बेखबर गोरा आँखा चिम्म गरेर सनबाथ लिइरहेको थियो। सनबाथबाट तृप्त भएपछि उसले जिउ तन्कायो, मर्कायो र पुलुक्क खोजमा रहेका घरहरूतिर हेर्दै भित्र पस्यो। कौसीतिरको ढोका ढ्याम्म बन्द भयो। गोरा घरभित्र पसेपछि छतमा उभिएको पेड्रो र उसका साथीहरू अवाक्क भए। हाँ, अचानक यो के भयो? पेड्रो झसङ्ग भयो। गोरा घरभित्र पस्यो र गायब भयो, अगुस्तो बोल्यो। हामी पनि जाउँ बजारतिर, त्यहाँ पनि ब्ल फेला परे झिस्काउनुपर्छ, रोबर्टोले हाँस्दै भन्यो। पेड्रोले आफ्नो घरको छतमा तन्ना ओछ्याएर बसिरहेकी मानियातिर हेऱ्यो। मानिया तिनीहरूतर्फ नभई गोराको कौसीतिर हेरिरहेकी थिए। मानियाको व्यवहारले पेड्रोको मन कुँजियो। म पनि गोरा भएको भए सायद मानिया अहिले मेरो अँगालोमा आइसकेकी हुन्थे। मानियालाई हेर्दै पेड्रोको मनमा फेरि गोरा बन्न पाए हुन्थ्यो भन्ने भावना प्रबल हुन थाल्यो। ऊ साथीहरूसँग छतबाट भुइँमा ओर्ल्यो। उसले एकपटक गोरो माइकल ज्याक्सनको तस्बिरतिर निहाल्यो र साथीहरूसित सिटी बजाउँदै बजारतिर लाग्यो। ऊ सकि नसकी माइकल ज्याक्सनको गीत गुनगुनाइरहेको थियो। मैले मन पराएकी झैँ काली मानिया गोरालाई मन पराउँछे। माइकल ज्याक्सन पनि सायद प्रेमकै कारणले गोरो बनेको त होइन। उसको दिमागमा फेरि नाना भाँतीका कुरा खेल्न थाल्यो। गोरा, माइकल ज्याक्सन, मानिया र आफ्नो वरिपरि नै उसको दिमाग घुमिरहेको थियो। ऊ ब्ल मोटरमा आइ गइरहेको छ, हेर्न, हाम्रा सबै सुँगुर खाएर मोटाएको जस्तो देखिन्छ यार, अगुस्तो चिच्यायो। तिनीहरू चोकमा पुगिसकेका थिए। गोरातर्फ हेर्दै पेड्रोले जोडले सिटी बजायो र सबैले मुखमा मुख मिलाएर एकैचोटि भने, ए ब्ल।